Good afternoon. सम्पूर्ण युनाइटिङ अल the गोर्खासका तर्फबाट उपस्थित, साथै आजको यस कार्यक्रमका
I'm sorry.
अध्यक्ष गरिरहनुभएका अध्यक्ष महोदय, साथै आजका मुख्य आकर्षक क्याप्टन सांसद पूर्ण लिम्बूज्यू, आज हामी सबै तिनवटै युनिटका सम्पूर्ण हाम्रो तर्फबाट उहाँलाई हार्दिक बधाई भनिदिन चाहन्छु र आउने दिनहरूमा उहाँको प्रत्येक कामहरूमा सफलता मिलोस् र यस युनाइटिङ अल the Gorkhas भन्ने एउटा स्लोगनलाई हामीले अगाडि बढाइरहँदाखेरि आउने दिनहरूमा हामीले गर्नुपर्ने कामहरू धेरैहरू छन्। त्यसमा म के भन्न चाहन्छु भने युनाइटिङ अल the Gorkha means हामी सम्पूर्ण नेपालभरिका गोर्खासहरूले हामी एउटा यस्तो कुरामा म अगाडि बढाउन तपाईँलाई चाहन्छु कि हामी एउटा like neutral force, neutral gear जस्तै देशलाई चाहेको खण्डमा कुन गियरमा हामी डुलाउन सक्छौँ, त्यसमा हामी एकबद्धता हुनुपर्ने मैले तपाईँहरूलाई यस मञ्चबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आउने दिनहरूमा अरू धेरै योजनाहरू छन्, जस्तै हामीले गोर्खा चौतारी, यहाँ अगाडि माथि विश्वपादमा भइरहेको गोर्खा पार्क र अरू अरू कामहरूमा पनि हामी सधैँ एकबद्धता भएर अगाडि बढ्न सकौँ भन्ने म तपाईँलाई यहाँबाट मेसेज दिन चाहन्छु। र कुनै पनि धरान अर्थात् कुनै पनि अरू जस्तै धरानमा हामी जस्तै युनाइटेड छौँ, त्यस्तै अरू अरू सिटीहरू पनि यस्तै युनाइटेड हुन सकौँ भन्ने म कामना पनि गर्दछु। भन्दै आउने दिनहरूमा सम्पूर्ण हुन लागिरहेको कामहरूलाई हामीले पुरा गर्नुपर्नेछ र आउने दिनहरूमा भावी योजनामा पनि हामीले फोकस गर्नुपर्नेछ भन्दै यहाँ अग्रज सम्पूर्ण युनाइटिङ अल the गोर्खासका साहब गुरुजीहरू, साथै भाइहरू सम्पूर्णलाई म हामीले गरिरहेको कामको मूल्याङ्कन गर्दै यसरी नै अगाडि बढ्न सकौँ भन्ने एउटा सन्देश दिँदै हाम्रो पूर्ण साहबलाई आजको यस विशेष कार्यक्रममा आउने दिनहरूमा उहाँको सफल कार्यको शुभकामना पनि दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
पुर्ण प्रसाद लिम्बू साहबज्यू र डेस्कमा बस्नुभएको सबै साहबहरू र यस बेलामा सबै आउनुभएको सबैजनालाई मेरो तर्फदेखि नमस्कार छ। र खास यो भन्नुपर्ने सबै कुराहरू हाम्रो मेजर झप्तमान साहबले बताइसक्नुभयो र यता सिङ्गापुरको साहबले पनि बताइसक्नु भएको छ। यो सबै म दोहोऱ्याउन चाहदिनँ। यो एउटा गोर्खा ट्रस्ट हाम्रो माननीय हर्क साम्पाङज्यूले एउटा चाहिँ अब गोर्खा ट्रस्टमा चाहिँ हाम्रो तिनौँ सेनालाई एकट्ठा गर्नुको लागि चाहिँ एउटा गोर्खा ट्रस्ट बनाउनुको लागि चाहिँ टाँट लिएको थियो। त्यसले गर्दाखेरि चाहिँ हामी सबै एकट्ठा भएको छौँ यहाँनिर। योभन्दा पहिला British Army, Indian Army, Singapore, Nepal Army कोही पनि थियो, एकसाथ थियौँ न हामी। त्यो एउटा जो गोर्खा चौतारीले गर्दाखेरि आज एउटा युनिटी बनेको छ। यो युनिटीले अझै फाइदा हुँदै लानुपर्छ। सबै मान्छे चाहिँ हामी एक हुनु पर्यो। अब यहाँनिर लाउरीहरू, अब यो धरानलाई चाहिँ लाउरीको सहर पनि भनेर भन्ने गरेको छ। र यो सबै भन्दाखेरि एउटा इन्डियन आर्मीको बारेमा बताउँछु। र यसमा हाम्रो माननीय हर्क साम्पाङज्यूले समानिक पार्टीदेखि चाहिँ हाम्रो पुर्ण प्रसाद सरलाई लिएर जानुभएको छ। यो अस्ति पनि उहाँले भनेको छ कि पूर्वदेखि लिएर पश्चिमसम्मको जो हाम्रो फौजी मान्छेहरू छ, इन्डियन आर्मी, ब्रिटिस आर्मीहरू, सिङ्गापुर या त सबै भूपुर छ, उनीहरूको बारेमा चाहिँ एउटा कुरा उठाउनु, संसदमा माथि कुरा उठाउनुको लागि चाहिँ उहाँले लिएर जानुहुँदैछ। यो तिनौँ सेनाहरूको बारेमा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ कि हाम्रो जति फौजको बारेमा जो माननीय हाम्रो हर्क साम्पाङ साहबले थाहा हुँदैन, उहाँले थाहा हुन्छ। यसमा चाहिँ अब तकरिबन थाहा हुन्छ। अब यसमा ब्रिटिस आर्मीको बारेमा त डिटेलमा उहाँले थाहा भइहाल्छ। इन्डियन आर्मीको बारेमा चाहिँ त्यति उहाँलाई नलेज हुनु सक्दैन। यसको बारेमा हामी उहाँलाई गाइड गर्छौँ जो नजिक छ। यसमा अघि हाम्रो मेजर झप्तमान साहबले भन्नुभएको थियो जो अग्निवीरको बारेमा। यसको बारेमा म इन्डियन भूपू हुनुको नाते म अलिकति त्यसलाई अझै बताउन चाहन्छु।
त्यसको बादमा अर्को जो सिएटी क्यान्टिनको बारेमा छ। सबसे पहिला भारतीय सेनामा भर्ती भएर गएपछि त्यहाँनिर भारत सरकारले हामीलाई फौजमा बसिन्जेलसम्म जब तक नोकरी गर्छ तब तक, अनि अर्को रिटायरमेन्टको बादमा पनि हाम्रो आफ्नो बुढाबुढी र हाम्रो छोराछोरीहरू जो छ 25 वर्षसम्म नपुगेकोलाई त्यसलाई सुविधा मेडिकल र अर्को तपाईँको यो सिएटी क्यान्टिनको बारेमा। सिएटी क्यान्टिनमा दुई तरिकाको छ, एउटा ग्रोसरी छ, ग्रोसरीमा चाहिँ फेरि इलेक्ट्रिक आइटमहरू पनि आउँछ त्यसमा, अनि अर्को छ एउटा लिक्वेयर। लिक्वेयर एउटा क्याप्टनदेखि लिएर लेफ्टिनेन्टदेखि लिएर कर्नलसम्म 10 बोतलको हाम्रो अथराइज छ महिनै पछि हाम्रोमा कार्ड छ त्यसको। हामी सिलगढी गयो भने अहिले पनि दिन्छ, यहाँ हाम्रो साहबहरू सिलगढी जान्छन्, उहाँहरूले त्यहाँ लिएर आउँदाखेरि भन्सारमा रोकिहाल्छ, तपाईँहरूलाई अथराइज छैन भनेर भन्छ। त्यो कारणले म माननीय हाम्रो पुर्ण प्रसाद लिम्बूज्यूलाई कि अझै पनि हामी सल्लाह दिन्छ र आज पनि भन्नु चाहन्छु कि माथि संसदमा त्यहाँ कुरा उठाउनुको लागि चाहिँ अब हामी जस्तो गएर कुरा उठाइँदैन। त्यो कारणले हाम्रो एउटा फौजी मान्छे माथि पुग्दैछ। यो हाम्रो मेन भारतीय सेनाहरूको लागि चाहिँ यो मेडिकल सुविधा हामीले दिएको छ हर एम्बासीमा। हामीले तकरिबन इसिएचएस थ्रु 15-20 लाखसम्म चाहिँ हामीलाई त्यो पेमेन्ट गर्नु पर्दैन। क्यान्सर भयो, हार्टको अपरेसन जो पनि छ त्यो उनीहरूले दिइराखेको छ हामीलाई, तर क्यान्टिनको बारेमा दिएको छैन। यो कुरा पहिला पनि उठिसकेको छ, संसदमा पुर्याइसकेको छ, तर माथिबाट स्याङ्सन गरेको छैन सरकारले। उनीहरूले चाहिँ के जो क्यान्टिनको रेट जो दिँदैछ भने यहाँ ट्याक्स लिँदैछ सरकारले, ट्याक्स लगायो भने चाहिँ त्यो सामान हामीले यहाँनिर किन्नु सक्दैनौँ। त्यो ट्याक्स 100 रुपियाँ पर्ने चाहिँ त्यहाँ 1500 या 1200सम्म पुगिहाल्छ। त्यो कारणले त्यो ट्याक्स नलिया जाओस्। जो हाम्रो 1,25,000 इन्डियन भूपुर चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ यहाँ बसोबासो गरिराखेका छौँ हामी, र त्यो ट्याक्स दियो भने हामी किन्नु सक्दैन। बेगर ट्याक्स चाहिँ उहाँ यो काठमाडौँ एम्बासीमा अनि पोखरा यो पिपिओ धरानमा चाहिँ त्यो सामान यहाँ चाहिँ झार्नुको लागि चाहिँ उहाँहरूले कुरा उठाउनुहुन्छ भनेर ठुलो आश गरिराखेको छु। और इनकेस यो सामान उनीहरूले ल्याएन, ट्याक्स लिन्छौँ नै भन्यो भने चाहिँ त्यो ट्याक्सको लागि चाहिँ नल्याए हुन्छ। हामी जो पनि यहाँ भारतीय सेनाहरू छौँ, हामी उता बागडोग्रा सिलगढी या यो बोर्डरको नजिकमा हाम्रो क्यान्टिन छ वहाँनिर, त्यो त्यहाँ सामान लिनु जाँदाखेरि चाहिँ माथि क्याबिनेटदेखि पास गर्नु पर्यो या कुरा निकालिदिनु पर्यो कि त्यो भन्सार चाहिँ उनीहरूले त्यो हाम्रो अथराइजको मुताबिक जो क्यान्टिन कार्ड छ त्यो क्यान्टिनको मुताबिक हाम्रो I card छ, क्यान्टिन कार्ड छ, त्यो बिलको मुताबिक जो सामान ल्याउँदैछौँ भने त्यो हर भन्सारमा चाहिँ उहाँ क्याबिनेटदेखि पास गरेर सरकारले चाहिँ त्यहाँ चिठी दिएको हुनुपर्छ। अनि हर एम्बासीले चाहिँ चिठी दिनुको लागि चाहिँ हाम्रो माननीयज्यूहरूलाई चाहिँ हामी रिक्वेस्ट गर्दछौँ। अगर सामान आएन भने हामी उतैदेखि ल्याउँछौँ, तर भन्सार दिएको हुनु पर्दैन। अथराइजको मुताबिक जो भारत सरकारले दिएको छ त्यो ल्याउनु दियोस्। त्यसमा हामीले गाडीदेखि सबै पाउँछ, हामीले जो त्यो फोर विलर गाडी, टु विलर गाडी सबै हामीले किन्नु पाउँछ, सरकारी रेटमा दिन्छ हामीलाई। इन्डियामा पनि तपाईँको 8 लाख रुपियाँ परेको गाडी छ भने त्यो तपाईँ 6 लाख रुपियाँमा पाइहाल्छौँ। हामी कन्सेसन छ फौजको लागि। यो कुरा चाहिँ उहाँहरूले चाहिँ उठाइदिनुहुन्छ भनेर ठुलो आशा गरेको छौँ। अर्को कुरा छ अग्निवीरको बारेमा। यो अग्निवीरमा पहिला त 15 साल 17 सालको बादमा मात्रै पेन्सन पाएको थियो, त्यसको हिसाबले चाहिँ सरकारले चाहिँ यिनीहरूले जो सन्धिमा पास गरेको थियो होला। र अहिले बिचमा चाहिँ इन्डियामा पनि कुनै पनि इन्डियाभित्र भर्ती भयो भने 4 सालको लागि मात्रै छ अग्निवीरको लागि। त्यो अग्निवीरमा अहिले नेपालको हाम्रो भ्याकेन्सी तकरिबन 15,000 जो फौजी हाम्रो छोराहरू नातिहरू भर्ती हुनुपर्नेमा 15-20 हजार जति चाहिँ हामी के भएको छौँ अहिले त्यति जानु पाइराखेको छैन। अघि साहबले भनिहालेको छ, त्यो 4 सालको भित्र तपाईँको फर्स्टमा भर्ती हुँदाखेरि एउटा जो प्लाटुनमा 40 जनाको हुन्छ, 40 जना चाहिँ अब तपाईँहरूले यिनीहरूको पेमेन्ट चाहिँ 30,000 भारूदेखि सुरु हुन्छ। फर्स्ट साल 30,000 हुन्छ, त्यसको बादमा अर्को साल 33,000 हुन्छ, अर्को साल 36,500 हुन्छ, त्यसको बाद 40,000, 4 सालमा 40,000सम्म चाहिँ यिनीहरूले पेमेन्ट पाउँछ भारू। त्यसको 4 सालको बादमा यिनीहरू सबैले घर पठाउँछ। घर पठाएपछि त्यो घर आउने बेलामा चाहिँ अघि साहबले भने चाहिँ बक्सिस 40 लाखदेखि माथि पैसा दिन्छ त्यसमा। आइसी 40 लाखको हिसाबले चाहिँ तकरिबन 4 साल नोकरी गर्दाखेरि नेपाली 1 करोडभन्दा ज्यादा हाम्रो नेपालमा चाहिँ पैसा आउँछ। त्यसले गर्दा यो अग्निवीरको बारेमा पनि उहाँ माननीयज्यूहरूले चाहिँ माथि संसदमा चाहिँ कुरा उठाइदिनुहुन्छ भनेर हामी ठुलो आशा गरेको छौँ। यो 21 फागुनमा जो चुनाव भएको छ त्यसमा जो सरकार बन्छ त्यो सरकारमा चाहिँ त्यो प्रस्ताव राखेर त्यसमा चाहिँ संसददेखि पास गर्नु पर्यो। त्यो चाहिँ उहाँले प्रस्ताव गर्नु पर्यो। प्रस्ताव राखेपछि त्यो पास गराइदिनु पऱ्यो। त्यो चाहिँ बार बार कुरा चाहिँ निकालिराखेको हुनुपर्छ माथि। र बाँकी त्यो अघि साहबले भनिहाल्छ, 4 सालको बादमा आएपछि फेरि कहीँ बाहिर जान सक्छ। अब 17-18 सालको उमेरमा भर्ती भयो भने 22 वर्षमा त आइहाल्छ, त्यो नानी राम्रो छोराहरू जोखिन्छ। त यो बेरोजगारी भइराखेको छ, यसको लागि पक्का कुरा नै उठाउनुहुन्छ भनेर आशा छ। हामीले क्यान्टिनको बारेमा पहिला हाम्रो माननीय हर्क साम्पाङज्यूलाई पनि चिठी दिइसकेको छौँ र अहिले पनि हामी हाम्रो यो समानुपातिकदेखि माननीय क्याप्टेन पुर्ण प्रसादज्यूलाई पनि आज पनि दिँदैछौँ, ताकि त्यो रिटर्नमा दिएको चाहिँ राम्रो हुन्छ। र पहिला हामीले यो अग्निवीरको बारेमा चाहिँ चिठी दिएको छौँ न, यो चाहिँ मौखिक हामी आज बताउँदैछौँ। त यो पनि उहाँहरूले आफ्नो दिमागमा राखेर, यो नलेजमा राखेर चाहिँ जब संसदको मिटिङ हुन्छ त्यो टाइममा यो पनि एउटा डायरीमा लेखेर लगेर चाहिँ उहाँहरूले कुरा राख्नुहुन्छ भनेर चाहिँ आशा गर्दछु म। अर्को कुरा छ, अब एउटा अलिकति बाहिरको कुरा छ, भूपोदेखि बाहिर। हाम्रो नेपालमा एउटा यो कविताको बारेमा चाहिँ इन्टरनेसनल एउटा कविताको बारेमा कम्पिटिसन चल्दै थियो। त्यसमा अस्ट्रेलिया, क्यानाडा, भुटान, इन्डिया हर जग्गाको एउटा कम्पिटिसन थियो। त्यो कम्पिटिसनमा चाहिँ हाम्रो एउटा प्रवेक यहाँ धरानकै तेह्रथुमको यहीँ छ, उहाँ चाहिँ अहिले टप 4मा आएको छ। यसको कम्पिटिसन 16 गतेसम्ममा चाहिँ।